सरलाई दियो पोस्टमा स्वागत छ।
धन्यवाद सर।
हजुर, यो कर्णाली सांस्कृतिक संरक्षण अभियान अन्तर्गत तपाईँहरू काठमाडौँ आइपुग्नु भएको रहेछ। वैशाख 18 गते तपाईँहरू काठमाडौँ आउनुभयो, आज जेठ 7 गते भइसकेको छ। यो बिचमा तपाईँहरू काठमाडौँ नै हुनुहुन्छ र मूलत मलाई जान्न मन लागेको तपाईँहरू काठमाडौँ आउनुको उद्देश्य के थियो, कतिजनाको टिम हुनुहुन्छ? त्यहाँबाट।
धन्यवाद। सर्वप्रथम हाम्रो दियो पोस्ट लगायत तपाईँलाई पनि। यो हामीले मुख्यतः उद्देश्य के हो भने हाम्रो यो कर्णालीको परम्परागत संस्कृति, त्यहाँको वेशभूषा र त्यहाँको चाहिँ कला संस्कृतिहरू हरायो। यो जुन तपाईँको यो अहिलेको जुन यो टेक्नोलोजी जुन आयो सर, आइसकेपछिमा त्यो पाश्चात्मक धर्म विभिन्न चाहिँ त्यो अन्य अनुसरण गर्दै जाँदाखेरि हाम्रो पुरानो चाहिँ लोक संस्कृति र वेशभूषा हरायो। हामीले विशेष त करिब एक दशक जति भयो मुगुमा यसलाई जगाउनुपर्छ भन्ने अभियानका साथ हामीले त्यहाँ जगाउँदै गर्दाखेरि धेरै दुःखका साथ हामीले यहाँको वेशभूषा कला संस्कृतिलाई त्यसलाई चाहिँ हामीले थोरै मात्र चाहिँ हामीले प्रस्तुत अगाडि ल्याउन सफल भयौँ र त्यसलाई हामीले योभन्दा केही समय अगाडि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि हामीले यसलाई चाहिँ हामीले ल्याएका थियौँ। र अब यो पछिल्लो समयमा यो नयाँ सरकार भयो, नयाँ चाहिँ सरकारको चाहिँ जुन नयाँ परिवर्तन भयो देशमा, नयाँ परिवर्तनसँगै अब यो कर्णालीको संस्कृतिलाई पनि यहाँको चाहिँ वेशभूषा कला संस्कृति, यहाँको रैथाने बाली र जडीबुटीलाई हामीले राजधानीसम्म पुर्याउनुपर्छ र सरकारलाई हामीले यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। सरकारको माझ हामीले यहाँको चाहिँ कर्णालीको संस्कृतिलाई चाहिँ त्यहाँ झल्काउने, त्यहाँको वेशभूषालाई चाहिँ प्रदर्शन गर्ने र त्यहाँको जडीबुटी अन्न बालीलाई पनि सरकारका देखाउने भन्ने उद्देश्यका साथ हामी आइपुग्यौँ। र अर्को उद्देश्य के छ भने हाम्रो कर्णालीको कला संस्कृति, हामी कहाँ पुरानो संस्कृति भनेको बाजा, देउडा अनि झोडा मागल भन्ने हुन्छ।
हजुर।
यो विवाह व्रतबन्ध पूर्णिमामा देखिने झोडा मागल, त्यसपछि गएर अनि झोडा मागल, चम्फा बालो, यी संस्कृतिहरूलाई नेपाल सरकारले चाहिँ राष्ट्रिय पाठ्यक्रममा चाहिँ लेखिदिनु पर्यो। एउटा चाहिँ विषयवस्तु बनाएर, विषयवस्तु नै एउटा पाठै बनाएर त्यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ पढाइ हुनु पर्यो। जुन स्थानीय तहले तपाईँको चाहिँ आफ्नो चाहिँ नगरपालिका आफ्नो जिल्लाको जुन बनाएको छ त्यो चाहिँ हामीले जस्तो हाम्रो मुगु जिल्लाको हाम्रो छायानाथ नगरपालिका भन्छ, हाम्रो खतड गाउँपालिका भन्छ, हाम्रो सोरु गाउँपालिका भन्ने छ किताब छ एउटा, तर हाम्रो चाहिँ मुगम कार्मरङ भन्ने छ। तर त्यहीँका विद्यार्थीहरूले मात्र अध्ययन गर्ने भएर त्यहीँ मात्र चाहिँ अध्ययन हुनुभयो कि उनीहरूले आफ्नो मात्र पढ्ने भयो। तर चाहिँ हाम्रो भनाइ, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य यो राष्ट्रिय चाहिँ तपाईँको देशव्यापी रूपमा चाहिँ तपाईँको राष्ट्रिय चाहिँ पाठ्यक्रममा राखिएछ भने पूर्वमा पनि पढाइ होस्, पश्चिममा पनि पढाइ होस्, उता सोलुखुम्बुदेखि लिएर उता महेन्द्रनगरसम्म पढाइ होस्। काठमाडौँका विद्यार्थीहरूले पनि मुगु जिल्लाको चाहिँ संस्कृति यो रहेछ, मुगु जिल्लामा यो यस्ता पर्यटकीय स्थलहरू रहेछन्, मुगु जिल्लामा यस्ता ताल तलैया रहेछन्, मुगु जिल्लामा यस्तो जडीबुटी पाउँदो रहेछ भनेर अध्ययन गर्न पाओस्, सजिलै चाहिँ कर्णालीले चाहिँ चिनोस्। एउटा माग त्यो चाहिँ सहित हामी चाहिँ आएका। र अर्को के छ भने जुन आज हामी एक महिना भयो काठमाडौँमा आइसक्दाखेरि हामीले आज पहिलोपटक तपाईँलाई मिडियाकर्मी, मिडिया यो दियो पोस्टमा आएर हामीले चाहिँ हाम्रो चाहिँ दुःख, म त भन्छु यो हाम्रो दुःख राख्ने चाहिँ अवसर प्रदान गर्नुभएको छ, यसमा धेरै धेरै धन्यवाद दिन्छु, फेरि पनि सम्झिन चाहन्छौँ। र हामीले तपाईँको यो 20 दिनसम्म, आज करिब एक महिनासम्म पनि हामीले चाहिँ यहाँ हाम्रो चाहिँ लोकेसनै भेटिएन, कहीँ कतै लोकेसनै छैन। जस्तो सरकारले दलित डेस्क बनाएको छ, दलितहरूको समस्या दलित डेस्कमा जान्छ। अब अर्को तपाईँको चाहिँ महिला डेस्क बनाएको छ, महिलाको चाहिँ समस्या त्यहाँ जान्छ। जनजाति डेस्क बनाएको छ, जनजाति कहाँ जान्छ। तर कला संस्कृति डेस्क भन्ने छैन सरकारका। जस्तो अब दलितको समस्या, अब हामी केही दिन अगाडि दलित आयोगमा गयौँ, दलित आयोगमा दलितको मात्र मुद्दाहरू हुनुभयो, त्यहाँ पनि दलित डेस्क छैन, के अरे कला संस्कृति डेस्क छैन। अनि देशैभरि स्थानीय तह अनि त्यसपछि सरकारी कार्यालय, सरकारका चाहिँ तपाईँको सरकारका चाहिँ संरचना र चाहिँ सरकारी कार्यालयहरू सकिन्छ भने त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओहरू सामाजिक क्षेत्रमा काम गर्ने चाहिँ सङ्घ संस्थाहरूमा पनि यो कला संस्कृति डेस्क स्थापना हुनुपर्छ कि जुनसुकै यो मुगुको संस्कृति मात्र नभई देशैभरिका संस्कृतिहरूलाई चाहिँ एकैचोटि जम्मा गर्ने, सबैलाई सजिलो रूपमा प्रचार प्रसार गर्नको लागि चाहिँ होस् भनेर चाहिँ एउटा दुईवटा कुराको लागि हामी चाहिँ राजधानी आएका।
हजुर, जस्तो अहिले तपाईँको रासोपा दुई तिहाई, करिब दुई तिहाई सहित बहुमतको सरकारमा छ होइन। अब उसको चुनावको समय सम्झिने भन्दा त्यो चाहे सुर्खेतमा होस् या माथिल्ला तपाईँका भ्रमणमा होस् होइन, उसले बालेनजीले रुबी भ्यालीलाई स्विजरल्यान्डको बाउ भन्नुभएको थियो, रामा रोशनको नाम लिनुभएको थियो होइन। त्यसै गरी तपाईँको रारातालको कुराहरू गर्नुभएको थियो, त्यहीँको कला संस्कृतिका कुराहरू पनि गर्नुभएको थियो। के उहाँसँग या उहाँका चाहिँ तपाईँको पर्यटन संस्कृति मन्त्रीहरूसँग पनि तपाईँको भेट भएको छैन, हुन सकेको छैन?
मैले यहाँ समय पाउन सकिरहेको छैन। रासोपाका चाहिँ अब समय रासोपाका सचेतक प्रकाश चन्द्र परियारज्यूसँग मेरो भेट भएको थियो। उहाँसँग भेट भएको क्रममा पनि उहाँले के भन्नुभयो भन्दा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ समय गाह्रो छ, राष्ट्रपति उपराष्ट्रपति सभामुखसम्म चाहिँ भेटाउने वातावरण मिलाउन सकिन्छ मात्र भन्नुभयो।
भेट्ने समय चाहिँ मिलाउन सकिएको छैन। अनि म त भन्छु कर्णालीका सांसदहरू, हाम्रो कर्णालीबाट आएका प्रतिनिधित्व गर्ने सांसदहरूका स्वकीय सचिवहरूलाई फोन गर्दै मेरो त हैरान भइसक्यो। हेर्नुहोस्, सीतावादीको स्वकीय सचिवलाई फोन गरेको आज एक हप्ताभन्दा बढी भइसक्यो, खगेन्द्र सुनारको स्वकीय सचिवलाई फोन गरेको एक हप्ता भइसक्यो। यानि मेरै जिल्लाको माननीयज्यूहरूले पनि चाहिँ समय दिनुभएको छैन। अब चाहिँ कमसेकम महिलाको पीडा त चाहिँ तपाईँको महिला बालबालिका मन्त्रीले बुझ्नुपर्ने हो नि। आज आएको त यत्रो दिन भइसक्यो, उहाँको चाहिँ स्वकीय सचिवले बारम्बार मैले फोन गरेको छु, उहाँले मन्त्रीज्यू यति व्यस्त हुनुहुन्छ, कर्णालीबाट मुगुबाट आएको जो जबकि तपाईँको त्यो वादी समुदायलाई चिनाउने, दलित समुदायलाई चिनाउने, नेपाल भनी चिनाउने, कर्णाली भनी चिनाउने एउटा पहिचानसहितको चाहिँ संस्कृति काठमाडौँमा आउँदै गर्दा एकपटक समय दिनुभएको छैन उहाँहरूले। अनि तपाईँ म भन्छु, अहिले पनि यहीँबाट भन्छु, बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले सुदूरपश्चिममा सुर्खेतमा गएर भन्नुभएको थियो, राराको चाहिँ संस्कृति जब कर्णालीको संस्कृति काठमाडौँको गल्लीमा सदनमा घन्किँदैन तबसम्म कर्णाली र चाहिँ राजधानी एक हुँदैन भन्नुभएको थियो। म त्यो चाहिँ अहिलेसम्म मसँग कोट गरेर मैले डाउनलोड गरेर आएको छु मेरो मोबाइलमा। अनि आज काठमाडौँमा आउँदाखेरि चाहिँ उहाँ कमसेकम चाहिँ एकपटक चाहिँ तपाईँको प्रधानमन्त्रीलाई चाहिँ हामी चाहिँ फोन सम्पर्कमा नसक्छौँ, मन्त्री मार्फत त जान सक्छौँ नि त हामी। अनि मन्त्रीका स्वकीय सचिवलाई हामीलाई बाटोमै हामीलाई रोकिरहेको छैन, हरेक दिन फोन गर्छु, के को लागि व्यस्त, कस्तो व्यस्त? तपाईँको जब कला संस्कृतिको कर्णालीको संस्कृतिको बारेमा कर्णालीको संस्कृतिलाई बुझिएन भने चाहिँ कर्णालीको विकास हुँदैन। कर्णालीको संस्कृति, कर्णालीका मान्छेहरूलाई कुन किसिमको चाहिँ खाद्यान्न बालीको बिउ पठाउनु पर्ने भन्ने कुरा त हामीले बिउ ल्याएर आएका छौँ। कस्तो किसिमको जडीबुटी उत्पादन हुन्छ भनेर हामीले जडीबुटी लिएर आएका छौँ। कस्ता खालका चाहिँ तपाईँको त्यहाँ कपडाहरूको व्यापार हुन्छ भनेर चाहिँ हामीले त्यो कपडा लिएर आएका छौँ। कस्ता खालको संस्कृति छ भनेर हामीले संस्कृति लिएर आएका छौँ। अनि त्यो संस्कृति एकैचोटि हेर्नुहुन्छ भने चाहिँ तपाईँले अहिलेसम्म चाहिँ म भन्छु हामीलाई एकपटक यहाँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले एकपटक हामीले ल्याएको कला संस्कृति हाम्रो टिमलाई, हाम्रो बाजा टिमलाई, हाम्रो चाहिँ महिला देउडा, हाम्रो चाहिँ झोडा मागल टिम, हाम्रो जडीबुटी हेर्ने हो भने सायद उहाँले चाहिँ अमेरिकामा गएर 10 वर्ष पढेको त्यो पिएचडी गरेको विषय पनि चाहिँ एकचोटि चाहिँ थाती राखेर उहाँको सबै दिमाग निकालिदिनेछ। म त भन्छु यहाँका सांसदहरूलाई चाहिँ सांसद बनाउने छ, हामीले एकपल्ट भेटेछन् भने कर्णालीका सांसद सांसद जस्तो भन्ने छन्। यदि कसरी भने त्यो देखेपछिमा मान्छे भन्ने छन्। म त भन्छु अहिलेसम्म त त्यो मान्छे नभए जस्तो मान्छेको रूप प्राप्त गर्ने छन् कि हामीलाई देखेपछिमा कर्णालीको विकासको लागि उहाँको दिमाग खुल्नेछ। त्यस्तोको लागि चाहिँ हामी आएको समय दिएका छन्, हामीलाई चाहिँ एकदम चित्त दुखाएको कुरा त्यो रहेको छ।
अन्तिममा तपाईँको यो संरक्षण अभियान चाहिँ के अब फेरि चलिरहेको छ, के छ, तपाईँहरूलाई कति गाह्रो साह्रो छ, कसरी जाने सोच्दै हुनुहुन्छ यो समय नमिल्दा नमिल्दै पनि?
यो आर्थिक भारको हिसाब कुरा गर्ने भने म तपाईँलाई अहिले पनि जानकारी गराउँछु, हामीसँग चाहिँ 14 जनाको ग्रुप छ, 14 जनाको समूह छ। एकजना व्यक्तिले आफ्नो 20,000 रुपियाँ हामीले प्रत्येक व्यक्ति बराबर 20,000 व्यक्तिबाट 20,000 रुपियाँ कलेक्सन गरेर चाहिँ जम्मा गरेर चाहिँ हामी एकपटक चाहिँ हाम्रो स्थानीय तहको पनि मुगु जिल्लाको कुनै स्थानीय तहको सहयोग पनि छैन हामी कहाँ, कुनै सरकारी कार्यालयको पनि सहयोग छैन हामी कहाँ, कर्णाली प्रदेश सरकारको पनि सहयोग छैन, कुनै एनजिओ आइएनजिओको पनि सहयोग छैन। हाम्रो आफ्नै व्यक्तिगत रूपमा प्रत्येक कलाकारले पैसा जम्मा गरेर हामी यहाँ आइपुग्दाखेरि हामी ल्याएको पैसा हाम्रो सकिसक्यो र अन्य हामी चाहिँ यहाँ बास बस्नको लागि कोही कतै हामीले कसैको व्यक्तिको घरमा कुनै चाहिँ त्यो थिएटर हलहरूमा पनि बसेका छैनौँ। हामी सामान्य धेरै ठुलो होटलमा, सामान्य होटलमा सामान्य रूपमा चाहिँ बसिरहेका छौँ। त्यो भारलाई पनि हामीलाई तिर्न मुस्किल भइरहेको छ। जुन अभियानको कुरा गर्नुभयो, हामी यो कसैले यो भन्छन् भ्रष्टाचार गर्नेहरूले चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चलाएका छन् यहाँ नेपालमा, अपराध गर्नेहरूले अपराध नियन्त्रणका चाहिँ तपाईँको चाहिँ विरोधका चाहिँ अभियान चलाएका छन्। तर हामी कला संस्कृति, यो लुकेको संस्कृति, लुकेको प्रतिभा, लुकेको वेशभूषा, लुकेको हाम्रो चाहिँ यो ओझेलमा परिएको तपाईँको मुगु जिल्ला, काठमाडौँको मुगु जिल्लामा जाने सिडिओलाई पनि मुगु जिल्लाको चाहिँ रोटी खानुपर्छ होला नि, कर्णालीको चाहिँ कोदो, कर्णालीको जौ गहुँको चाहिँ खानुपर्छ होला नि, काठमाडौँको चामल कति लैजाने मुगुमा? यहाँको चाहिँ माननीय चाहिँ तपाईँको चाहिँ भोलि तपाईँ धारामा जानुहुन्छ, तपाईँ चाहिँ त्यहाँको खाउँ भन्नुहुन्छ, पाइएन फेरि चाहिँ तपाईँको काठमाडौँबाट लिएको त्यो अरहरको दाल, रातो दाल खानुपर्छ। त्यो नगर्ने, कमसेकम सरकारले चाहिँ कर्णालीमा के बिउ चाहिन्छ भनेर कृषि मन्त्रालयले सिकाउन आएका हौँ हामी। कस्तो किसिमको चाहिँ उद्योग गर्नु छ भने कस्तो किसिमको उद्योग चाहिँ कर्णालीमा खोल्दाखेरि चाहिँ नेपालको पनि पहिचान हुने, नेपाल आफै समृद्ध हुने र विश्वले मान्ने चाहिँ कर्णाली प्रदेश कसरी बनाउनु भनेर चाहिँ तपाईँको जडीबुटीको खेती गर्ने चाहिँ त्यो सिस्टम सिकाउन आएका हौँ हामी। कपडाको व्यापार कुन किसिमको चाहिँ त्यो उद्योग मन्त्रालय हामी कुरा सिकाउन आएका हौँ, पर्यटन मन्त्रालय चाहिँ कुरा सिकाउन आएका हौँ, उहाँहरूबाट हामी माग्न आएका होइनौँ। त्यही भएको हुनाले हामी अब तपाईँको मिडिया मार्फत हामीले धेरै जानकारी गराएका छौँ। यो मिडिया मार्फत धेरैले हेर्नुहुन्छ हुनेछ होला पक्कै पनि। हामीले भन्छौँ कि हामी यो अभियान त छोड्नेवाला छैनौँ, कुनै पनि हालतमा प्रधानमन्त्रीलाई नभेटेर हामी मुगु जानेवाला छैनौँ। राष्ट्रपति, उपराष्ट्रपति यहाँका मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई चाहिँ सिकाउने हामी माग्न जाने छैनौँ, प्रधानमन्त्रीलाई सिकाउन जानेछौँ। उद्योग मन्त्रीलाई, प्रत्येक मन्त्रीलाई हामीले सिकाउन लागि आएका हौँ। हामी उहाँ चाहिँ अभियान चाहिँ हाम्रो चाहिँ यो माग्नको लागि विरोधीका केही दुई चारवटा चाहिँ कसैका दलितका नाममा, महिलाका नाममा, जनजातिका नाममा माथिगर मण्डलामा बसेर आन्दोलन गरेर त्यो माननीय हुने, तपाईँको चाहिँ केही दिन विदेश भ्रमण पाउने, सामाजिक अभियन्ताको ट्याग लगाएर तपाईँको चाहिँ एनजिओमा चाहिँ त्यो फर्म भरेर चाहिँ भ्रमणका लागि चाहिँ त्यस्तो किसिमको उद्देश्य साथ आएका होइनौँ। मान्छे चाहिँ यहाँ चाहिँ नेपालीहरू बन, नेपाली ओरिजिनल नेपाली बन, र ओरिजिनल नेपालीको पहिचान दिनको लागि हामी चाहिँ केही कुरा सिकाउन आएका हौँ। हामी अभियान रोकिनेवाला छैन, जति चाहिँ समस्या पर्छ पर्छ, तर माइतीघर मण्डलामा गएर हामी आन्दोलन गर्नेवाला छैनौँ। तर सरकारलाई हामी भेटेर सरकारले केही कुरा सिकाएर अनिवार्य जानेछौँ।
हाम्रो माननीय सांसद ज्ञानेन्द्र शाहीले पनि कर्णालीका संस्कृति, कर्णालीका वेशभूषा, कर्णालीका फलफुल, खाद्यान्नका लगायत कुराहरू उठाउनुहुन्थ्यो। तपाईँहरूले उहाँहरूलाई पनि केही कन्ट्याक्टको सम्पर्कमा ल्याउने प्रयास गर्नुभयो, कस्तो रेस्पोन्स थियो?
म काठमाडौँ आएको करिब 2-3 दिनभित्र नै मैले ज्ञानेन्द्र शाहीज्यूलाई फोन सम्पर्क गरेँ र फोन सम्पर्क गर्दै गर्दा उहाँले के भन्नुभयो भने, तपाईँको कुरा के हो त भन्नुहोस् भन्नुभयो। अनि मैले भने म फलानु मान्छे र म मुखदेखि आएको, अनि हामीसँग चाहिँ छोटो रूपमा चाहिँ उहाँले चाहिँ छोटो रूपमा सुन्न चाहनु भएको थियो। मैले छोटो रूपमा भने कर्णालीको कला संस्कृति वेशभूषा बाजासहित हाम्रो जो टोली काठमाडौँ आएको छ, सरकारसँग भेट्ने, तपाईँसँग भेट्ने र तपाईँ चाहिँ कर्णालीको चाहिँ सिङ्गो कर्णालीको प्रतिनिधित्व ठान्दछौँ हामी तपाईँलाई, एउटा जुम्लाको प्रतिनिधि मात्र नठानेर हामीले अहिले पछिल्लो समयमा कर्णाली प्रदेशकै प्रतिनिधित्व भन्दा पनि हुन्छ र हामी त एउटा जुम्लासँग जोडिएको जिल्ला मुगु भएको हुँदा हामी जुम्लाको मात्र नभई कर्णालीको व्यक्ति तपाईँको चाहिँ कर्णालीको चाहिँ प्रतिनिधित्व मान्ने गर्दछौँ। माननीयज्यू, तपाईँले कुनै पनि हालतमा चाहिँ हामीलाई चाहिँ समय दिनु पऱ्यो भनेर म उहाँसँग कुरा गरेँ। हुन्छ, म तपाईँलाई फेरि कल गर्छु भन्नुभयो। त्यसपछि लगातार मैले हरेक दिनमा हानिरहेको छु एकपटक फोन उठिरहेको छैन। र अर्को कुरा आज के भयो भने म आज भर्खरै त्यहाँ चाहिँ सिंहदरबारबाट यहाँ पुग्दैछु। म सिंहदरबारमा यदि चाहिँ ज्ञानेन्द्र शाही हुनुहुन्न भने सिंहदरबारमा संसदीय दलको कार्यालयमा, त संसदीय दलको नेता पनि हुनुहुन्छ अहिले, संसदीय दलको कार्यालयमा गएर उहाँलाई भेट्न सक्छु भन्दै कि भनेर म गएको थिएँ। हाम्रो टिमसहित आज जतिजना हामीले यहाँ प्रस्तुत गरेको छौँ उहाँहरू गएका थियौँ र त्यहाँ जाँदाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संसदीय दलको कार्यालय, श्रम संस्कृति पार्टीको संसदीय दलको कार्यालय र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ संसदीय दलको कार्यालय त्यहीँ रहेछ। र त्यहाँ न ज्ञानेन्द्र शाही भेटायौँ, न हामीले पुष्पकमल दाहाल प्रचण्ड भेटायौँ, न तपाईँको चाहिँ हर्कराज राई हर्क सम्पाङलाई पनि हामीले भेटाउन सकेनौँ र उहाँहरूको कोही कर्मचारीहरू पनि भेटाउन सकिएन। र कहीँ कतैबाट पनि तपाईँको चाहिँ उहाँसँग चाहिँ हामीले चाहिँ अब नजिक सरकारसँग भेट्ने भन्दा त ज्ञानेन्द्र शाहीलाई भेट्न समय लाग्ने भयो क्या यहाँ त। म त ज्ञानेन्द्र शाहीलाई फोन गर्दा उहाँसँग कुरा गऱ्यो, अब अहिले त फोन गर्दा रिसिभै हुन्न, फोन रिसिभ नभएपछि म के गर्ने? एकपटक चाहिँ त उहाँलाई मैले जानकारी गराएँ कि मेरो नम्बर उहाँसँग सेभ त छैन होला, यदि नभए पनि त मेरो चाहिँ मुद्दाको हिसाबले उहाँले चाहिँ सम्बोधन गर्नुपर्ने कुरा थियो। अब म त भन्छु ज्ञानेन्द्र शाहीलाई भेट्न समय भएको छ, समस्या पऱ्यो। हाम्रो जुन कुरा राखेँ हामीले चाहिँ कर्णालीको संस्कृतिसँग संस्कार बेच्न हामीले चाहिँ यो विश्व बजारमा लिन खोजिरहेको कुरा अभियान हो हाम्रो। हाम्रो अभियान संस्कृति मात्र प्रदर्शन होइन कि संस्कार प्रदर्शनको अभियान हो। संस्कार परिवर्तन र संस्कृतिसँग चाहिँ तपाईँको चाहिँ हाम्रो खानपान प्रदर्शनको कुरा हो। मैले भने ज्ञानेन्द्र शाहीज्यूलाई भने मैले जुम्लाको स्याउ मात्रै बेचेर चाहिँ तपाईँको चाहिँ यो कर्णाली चिनिनेवाला होइन नि। त्यो स्याउका व्यापारीहरूलाई सरकारबाट अनुदान दिएर घेरबन्दी गरेर बुट्टा लगाएर कृषि कार्यालय चाहिँ तपाईँको चाहिँ स्याउ जोन बनाएर, त्यो स्याउ मात्र होइन, कर्णालीको मार्से बिक्री हुनु पऱ्यो, कर्णालीको कोदो बिक्री हुनु पऱ्यो, कर्णालीको जौ बिक्री हुनु पऱ्यो, कर्णालीको गहुँ बिक्री हुनु पऱ्यो, कर्णालीको फापर बिक्री हुनु पऱ्यो, सबै कुराहरू बिक्री हुनु पऱ्यो, जडीबुटीहरू पनि बिक्री हुनु पऱ्यो। जुन जडीबुटीहरूले तपाईँको चाहिँ सामान्य सामान्य बिरामीदेखि ठुला ठुला रोगहरू सन्चो गर्ने चाहिँ तपाईँको चाहिँ जडीबुटीहरू कर्णालीमा पाइन्छ, त्यसको प्रवर्धन गर्नु पऱ्यो भन्ने उद्देश्यका साथ हामी आएका हौँ। यो स्याउ भनेको तपाईँको चाहिँ हो, स्याउ बेच्नु, स्याउको चाहिँ रक्सी बनाएर विश्व बजारमा लैजाने भन्ने कुराको छ। अनि कर्णालीको अन्य अन्नबालीहरू त ओझेलमा पार्नु भएन नि। त्यो दुई चारजना तपाईँको कर्णालीका व्यापारीहरूले चाहिँ तपाईँको फर्म बनाएर उत्पादन गरेर कर्णालीको स्याउ हुँदैन। कर्णालीका मान्छेहरूको चाहिँ साना साना दलित समुदायका, गरिब समुदायका, छेउलाएका समुदायका मान्छेहरूको थोरै थोरै अन्नहरूको पनि कलेक्सन हुनु पऱ्यो। ती मान्छेहरूको चाहिँ अन्नलाई चाहिँ ल्याइदिनु पऱ्यो, त्यो चाहिँ विश्व बजारमा लैजानु पऱ्यो। त्यसको अभियानको लागि चाहिँ लाग्नुपर्छ भन्ने अभियानका साथ आएका हौँ। त्यही भएर मैले भने ज्ञानेन्द्र शाहीलाई हामीले बारम्बार सम्पर्क गर्दा पनि चाहिँ हामीले भेटाउन सकेको छैन। म त अब भन्न चाहन्छु ज्ञानेन्द्र शाही हामीलाई खोज्दै आउनु पऱ्यो, कर्णालीको संस्कृतिलाई खोज्दै आउनु पऱ्यो, कर्णालीको वेशभूषालाई, कर्णालीको चाहिँ वास्तविक कुराहरूलाई चाहिँ खोज्नु पऱ्यो नि हजुरको। हामीले चाहिँ एक महिनासम्म पनि ज्ञानेन्द्र शाहीलाई भेट्न नपाउनु, हाम्रै मुगु जिल्लाको माननीय खड्गबहादुर शाहीलाई हामीले भेट्न नपाउनु। अस्ति सिंहदरबारमा 2 घन्टा कुराइदियो, बिहान 8 बजे बोलाएर 11 बजीसम्म चाहिँ तपाईँको चाहिँ कुर्नुपर्ने स्थिति आयो। अनि 11 बजे तपाईँ कहाँ हुनुहुन्छ भने भित्र छिरेको छौँ भन्छन्। अनि जब हामी चाहिँ त्यो भित्र छिरिसकेपछि मिटिङमा बसेका छौँ भन्छ, अनि गएर चाहिँ अब हतारमा हामी भोकै बस्न त सकिँदैन नि। अनि खाना खाएपछि 10 मिनटपछि तपाईँको चाहिँ फोन आउँछ फेरि, अनि त्यो गेटमा गएर त्यो पास आउँदैन हामीलाई, भित्र छिर्न गाह्रो छ। आज संसदीय दलको कार्यालयमा चाहिँ कहाँ बिजी छन् ल भन्नुहोस् त माननीयज्यूहरू कहाँ छन्? माननीयज्यूहरू चाहिँ संसद हलभित्र देखिँदैन, फोटो त संसदको प्रत्यक्ष लाइभमा देखिन्छन्, खै हामीले देखेका छैनौँ, त्यहाँ देखिँदैनन्। उनीहरूको संसदीय दलको कार्यालयमा देखिँदैन, कहाँ भेटिने? रत्न पार्कमा जान खोज्ने हामीले, कहाँ जाने? भृकुटी मण्डपको पार्कमा जान खोज्ने हामीले कि सुन्दा र बौद्धमा गएर खोज्ने हामीले? संसदको गेटमा भेटाउने हो नि त हामीले सांसदहरूलाई। हामी संसदको गेटमा हामीले प्रत्येक दिन पुरेका छौँ, एकजना सांसद भेटाउँदैन हामीले कर्णालीको। अनि यही हो, यो त होइन नि।
यो कुनै पनि यो बसन्त बागचनले आफ्नो व्यक्तिगत रूपमा चाहिँ कुनै यहाँ स्वार्थ जोडिएको छैन। सिङ्गो कर्णालीको पहिचानका लागि वास्तविक कर्णालीका मान्छे हुन् भनेर अस्ति तपाईँको चाहिँ चुनावमा देख्नु भएन, कर्णालीका मान्छे भेडा भनेको मतदान पनि गर्नुपर्ने, भेडा पनि भनाइ पाउनुपर्ने हो। यी सांसदहरू भेडा हुन्, जनता भेडा होइनन्। यिनीहरू सांसदहरू भेडा हुन्, जनता भेडा होइनन्। यिनीहरूले यो त्यो कुरा चाहिँ म अहिले पनि भन्न चाहन्छु, यो जति निर्वाचित सांसदहरू भेडा हुन्, जनता चाहिँ जनतै हुन्, मान्छे हुन्। सांसदहरू चाहिँ तपाईँको भेडा त मान्छेहरू, जनता भेडा भए चाहिँ माथि जानुहोस् त, अहिले पनि गाउँका मान्छेहरू चाहिँ खेतीपाती लाइन चलनमा चाहिँ माथि व्यस्त छन्। यिनीहरूलाई जनताले कमसेकम सिंहदरबारमा सधैँ जानु है, सिंहदरबारको गेटमा चाहिँ मान्छेहरू चाहिँ भेटिन्छन्, समस्या भेटिन्छन्, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ त्यहाँ हुन्छन् भनेर पठाएका होइन। सिंहदरबारको गेटमा एक महिना कुर्दा पनि एउटा कर्णालीको सांसद भेटिँदैन। अनि यहाँ तपाईँको हामीले चाहिँ तपाईँको होइन उहाँहरू यो के भन्छ भने त समाचार अगाडि अगाडि पछाडि, पत्रकार पछाडि पछाडि हुनुपर्ने हो। यहाँ त चाहिँ पत्रकार अगाडि अगाडि, समाचार पछाडि पछाडि भएको छ। यहाँ मिडियाकर्मीलाई पनि भन्न चाहन्छु यो दियो पोस्ट मार्फत। यहाँ तपाईँको चाहिँ माइतीघर मण्डलामा चाहिँ दुनियाँ बहानाबाजी गरेर चाहिँ तपाईँको चाहिँ कमिसन खानको लागि आफ्नो क्षतिपूर्ति भएर विभिन्न नाटकमा चाहिँ बस्नेहरूको अगाडि जानुहोस्, तर क्यामेरा चाहिँ भरि भराउँछन्। अनि हाम्रो संस्कृति, कला संस्कृति कहाँ चाहिँ खोज पत्रकारिता भन्ने गर्नु पर्दैन। समाचार अगाडि अगाडि पछाडि, पत्रकार चाहिँ अगाडि अगाडि, समाचार पछाडि पछाडि खोज्दै हिँड्नुपर्ने। यहाँको पत्रकारहरूलाई पनि भन्छु, नेपाल सरकार एनटिभी कसको बनाएको? एनटिभीको चाहिँ कर्मचारी कसको? एनटिभीका कर्मचारीहरूले चाहिँ नेपाल सरकारको चाहिँ त्यो पैसा खाएको, त्यो तिनीहरूको नेपाल सरकारको पैसा तिनीहरूको घरबाट आएको पैसा हो। मुगुका जनताको कर हो, हुम्लाका जनताको कर हो, हुम्लाको जडीबुटीको कर हो। त्यहाँ एनटिभीको कर्मचारी हो, एनटिभीको कर्मचारी पत्रकार खै त बाटोमा भेटिनु पर्दैन, कहीँ छैनन्। तपाईँको चाहिँ न एनटिभीको नेपाल टेलिभिजनको पत्रकार त नेपाल सरकारको हुनुपर्ने हो नि। नेपाल सरकारका चाहिँ कहाँ छन्? के गर्ने? मन्त्रीको पछाडि गएर फोटो खिच्ने, मन्त्रीले के बोल्यो, मन्त्रीको प्रचार गर्ने टेलिभिजन हुन्थ्यो नि। तपाईँले सरकारले हुन्छ तपाईँको व्यक्तिगत के भन्छ यो निजी कम्पनी, निजी चाहिँ मिडिया हाउसलाई तपाईँको धेरै बहस गर्नुपर्ने छ क्या सरकारसँग। यो अचेत कुराहरू गर्न आवश्यक छैन। तपाईँको चाहिँ एनटिभीका पत्रकारहरू खोइ कहाँनिर छन्? एउटा हरेक दिन तपाईँको चाहिँ एनटिभीमा के छ, एउटा प्रधानमन्त्रीले चाहिँ यो बोल्यो, मन्त्रीले यो बोल्यो, त्यो मन्त्रीको प्रचार गर्ने त्यो टेलिभिजन हो। मन्त्रीहरूले चाहिँ गलत कुरा गर्दाखेरि चाहिँ ल्याउनु पर्दैन, मन्त्रीहरूले यो काम गरेनन्, यो समस्या भएको पनि ल्याउनु पर्दैन। अनि कडा एनटिभीको पत्र, म त भन्छु एनटिभीको रिपोर्टरहरू चाहिँ एनटिभीको चाहिँ कहाँ पुगेको छ हेर्नुहोस्। अन्य चाहिँ बरु चाहिँ अन्य तपाईँको चाहिँ निजी कम्पनीबाट चाहिँ निजी व्यक्तिहरूबाट सञ्चालन भएका चाहिँ टेलिभिजनहरू, मिडिया हाउसहरू, तपाईँको अनलाइन रेडियोहरू, अनलाइन खबरहरू चाहिँ देशका भूगोलमा विभिन्न क्षेत्रमा पुगेर समस्याहरू ल्याएर आएका छन्। तर एनटिभीको चाहिँ कार्ड लगाउने, मन्त्रीको पछाडि हिँड्ने, सरकारी कार्यालयमा गएर चाहिँ भ्रमण भत्ता भर्ने, मन्त्रीको पछाडि हिँडेर चाहिँ रिसोर्टमा गएर खाना खाने, त्यसको लागि नेपाल टेलिभिजन होइन। म भन्छु नेपाल टेलिभिजनको पत्रकारलाई यहाँबाट जानकारी गर्नु छ, अन्य चाहिँ गुनासो छैन। नेपाल टेलिभिजनको पत्रकारले हामीलाई खोज्दै आउनु पऱ्यो कहाँ छ कर्णालीको समस्या भनेर, यो पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्।
मेरो तर्फबाट नमस्कार।
हजुर।
मेरो नाउँ दुन्ता ऐडी हो।
हजुर, कति वर्षको हुनुभयो?
मेरो घर मुगु जिल्ला कर्णाली अञ्चल रारा छायानाथ वडा नम्बर 10 ठेगाना चरप हो।
ए, भनेपछि रारा छायानाथदेखि आउनु भएको छ। तपाईँले लगाइरहेको लुगा गहनाहरू सबै त्यहीँका हुन्?
हजुर, ल त्यहीँकै हुन् सर।
के के लगाउनु भएको छ, के के नामले बोलाइन्छ यी गहनाहरूलाई?
अझ हामीले यो 1-2 वर्ष धेरै यो लुकिरहेको छ। हेर्नुहोस्, अगाडि त बुबा बाजेले लगाइराखेका हुन्, फेरि उनतर्फ लुकाएका हुन्।
हजुर।
अनि हामीले अब यो पुरानो संस्कृति किन लुकाउने, देखाउनु पर्यो भनिबर बक्समै थुन्किएका माला बाला गाड्यौँ र लगाउन थाल्यौँ। अनि फेरि हामीले अब यी पुराना डौठाहरू पनि हामीले थुन्क्याएका थिए। यो पनि चाहिने रहेछ, संस्कृति जगाउनु पर्यो, पुरानो बुबा बाजेको चलन ल्याउनु पर्यो भनेर अनि यो पनि लगाउने गऱ्यौँ। फेरि हामीले अनि त्यो कपडाका घाग्राहरू पनि सिलाएर हामीले यहीँ पनि ल्याएका छौँ ढेरस, भोलि देख्नु होला।
हजुर।
अनि त्यो पनि सिलाउन लाग्यौँ। फेरि अनि हामीले यो गमन पनि लाइनु पर्यो, बुबा बाजे चलन त गमन लाइन्छ भनेर। अनि गमन लाइँदाखेरि हामीले के गर्नुपर्छ भने पै रातो तोरो भन्ने हुन्छ, कालो तोरो भन्ने हुन्छ, सिम भन्ने हुन्छ, हामीले यो ठेटुवा भन्ने अनि हामीले किन्यो र रातजडा हाल्यो र पछाड्यो र धोइ धाइ गरेर हामीले त्यो सिमाउँदो कालो तोरो, रातो यो टिम्क गर्नका लागि रातो तोरो लायो र फेरि मुजेटो कोर्यो र त्यो मुजेटोकन तामाका खौकुडाउँदो पकायो र अनि यो गमन ऐदो हाल्यो र हामीले यो लगाउने गरेका छौँ पुरानो संस्कृति जगाउनका लागि।
हजुर। हजुर।
अनि फेरि हामीले यो पनि धुर हामीले लगाएका हौँ। हामी सानै छिन् बुबा बाजेले, हाम्री बज्यूहरूले, हाम्री आमाहरूले लाइन्छन् उनतर्फबाट अनि यो छप्केको थियो, लगाउनु छोडेका थिए। अनि हामीले अब यो सबै संस्कृति जगाए पो यो पनि लाइनुपर्छ भनेर आफै उन्न थाल्यौँ। अनि उनेर लगाउने, फेरि यो जाले पनि लगाउने अनि उनेर लाइन लाग्यौँ।
ए
यो पोते पनि उन्ने र लाइने गरिसकेपछि अनि हामीले अब केही पहिचान गर्नु पर्यो। पुरानो संस्कृति जगाउनका लागि पुरानो मगल गाइन, हामी बिहा गर्दाखेरि मगल भन्छौँ, त्यही बिहा गर्दाका दिन अनि हामी झोडा खेल्छौँ, त्यो बिहा गर्दाका दिन चुम्फा गर्दछौँ, त्यही बिहा गर्दाका दिन म अनि कि बालो गर्दछौँ, अनि हामी देउडा पनि सुरु गर्छौँ।
हजुर।
पुरानो बुबा बाजेको रीतिथिति रीतिरिवाज जुनाउनु पर्यो, किन छोड्ने भनेर यो हामी यो ल्याएका आएका हौँ सर।
छोड्नु भएन त्यसलाई तपाईँ लिएर।
छोड्नु भएन, प्रगति गर्नु पर्यो, लाग्नु पर्यो भनेर लागिकन हामी यहाँसम्म आफ्नो ज्ञप्तिबाट पैसा उठाएर, आफ्नो जौकोदे बेचेर, आफ्नो सिमी मार्सी धान बेचेर त्यो पैसा उपति गरेर ल्याएर डगुडेर गाडीमै यहाँसम्म पुगेका छौँ।
ओहो।
प्रधानमन्त्री भेटुला, नेताहरू भेटुला, केही हाम्रालाई सहयोग सुमन्त, केही हामीलाई केही अगाडि बढाउने चासो, हामीलाई केही प्रगति गराउने केही चासो राख्छन् कि भनेर आएका हौँ। हामी आज 20-21 दिनभन्दा आज हामीलाई मुगुबाट आएको 26 दिन 27 दिन भइसक्यो। उही भेट्टै भेटेका छैनौँ, चासो पनि राखेका होइनन् कि। अब चासो राख्ने मान्छेले उनीका कनाउँदो कुरो पारेका छैनन्, त्यो बुझ्न पाएका छैनौँ। हामी त नपढ्या नलेख्या मान्छेलाई अब प्रत्यक्ष देखे प यो मान्छेलाई भेट्यौँ, यो कुरो भयो भन्ने हामीलाई थाहा हुन्छ। यस्ता अरू कुरा हामी जान्दैनौँ। हेर्नुहोस्, जानेका छौँ न, सोझै कुरा जानेका छौँ। अब कम्प्युटर होमप्युटर यी कुरा ती कुरा हामी जान्दैनौँ। अब सोझा साझा भयौँ, पढाइ लेखाइ पनि उही बेला भएन, कोदे गोडिकन खाने जमाना छिया, अहिले पो यहाँसम्म पुग्यो। तर ताइसम्म पनि ताई साथसाथै हाम्रो पुरानो पहिचान, पुरानो लोकदोहोरी ताई साथै अगाडि बढाउँ कि भनेर हामी आएका छौँ सर।
जस्तो तपाईँहरू कतिजना आउनु भएको छ अनि सबैले यस्तै लुगा लाउनु भएको छ, यस्तै चिजहरू लिएर आउनु भएको छ?
हामी हजुर एक ड्रेस घाग्रा साता राता चोला र राता उदा घाग्रासितको ड्रेस छ। अनि एक हाम्रो यो ड्रेस हो। हामी 5 जना 6 जना बाजा टिम छन्, एक ती त अब पत्रकार भइगा। हामी 9 जनी महिलाहरू छौँ त्यो ग्रुपमै। ऊ गरी हामी सबै गरी 14-15 जना छौँ।
अनि यहाँ आइसकेपछि तपाईँहरू अब यहीँ बसोबास गर्नुभएको छ, मन्त्री प्रधानमन्त्रीलाई भेट्न खोज्नु भएको छ, समय चाहिँ पाइरहनु भएको छैन।
हजुर, पाएको छौँ। होटलमै बस्दै अब गाडी भाडो गर्दै र बाटोको खनखर्च गर्दै अब आफ्ना रुपियाँ सिद्धिन पनि लाग्या। अनि प्रधानमन्त्री हामीले खोजेका मान्छेहरू भेट्न पनि नपाएका, होटलमै बिल बढिकन टुप्पो पनि पुगिसक्यो, यो कार्यक्रम पनि अगाडि बढ्न सकेको छैन। हामी त अब अलमलमै छौँ, के कस्तो गर्ने भनेर।
तपाईँहरू यहाँ आउनु अगाडि चाहिँ तपाईँहरूलाई के कुराले काठमाडौँ जानुपर्छ, यो कुरा मन्त्रीलाई प्रधानमन्त्रीलाई भन्नुपर्छ जस्तो लाग्यो तपाईँहरूलाई?
अब हामीले केही कुरा प्रधानमन्त्री हुँदाखेरि सुनेका थियौँ, त्यो कुरालाई जोगाएर बढाएर लिए पो कस्तो हुन्छ, के हुन्छ, केही सास केही भर केही दिएपछि सबै लागेर आफ्नो पुरानो संस्कृति जोगाउनु पर्यो, अगाडि बढाउनु पर्यो। हाम्रो बुबा बाजेको चलन चलनलाई किन दबाउने किन लुकाउने भनेर आएका हौँ। जडीबुटी पनि हामीले सबै कुरा ल्याएर आएका छौँ।
के के छ जडीबुटीमा भन्नुहोस् त?
जडीबुटी हाम्रो यो सबै तितो कटुको अब घुच्ची च्याउ या च्याउ गुम्मा हाम्रो त्यो सब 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 चाहिने जति चिनो जुरो भुत्तिस भन्ने अनि त्यो सबै अदुवा हुन्छ हाम्रो, त्यो सबै औषधि उपचार सोध्दै हामीले यस्तोको प्रगति गर्नु पर्यो, यस्तोको मूल्य हुनु पर्यो, यस्ता चिजलाई पनि बनाउनका लागि कल कारखाना पनि यो सरकारले हाम्रा ठाउँ पिराउन सक्नु पर्यो। त्यो जडीबुटी पनि ल्याएर देशै बिक्री हुने के लियो र परि चाहिने बिक्री नभएर हाम्रो बिचमै पनि कर्णाली अञ्चलभरि मुगु जिल्लाभरि त्यो कल कारखाना केही पिराएर तँ पनि सेवा सुविधा, तँ पनि व्यापार व्यवसाय केही गर्न सकिन्छ कि भनेर हाम्रो चिनुकाउनी खरेतो र यहाँ ल्याउने, चिनुकाउनी खरेतो र यहाँ बेच्ने, हाम्रै ठाउँ पनि मेसिन दिएपछि धान कुट्ने, तेल पेल्ने, हाम्रो चुलीहरू हुन्छ, हाम्रा ओखरहरू हुन्छन्, त्यो पनि मेसिन भएपछि पेल्न पाएपछि आफ्नै ठाउँ व्यवसाय गरेपछि केही न केही सेवा सुविधा होला। सबै जगाउने प्रगति गर्नेका लागि हामीले सबै कुरा जुटाएर आएका छौँ। हेर्नुहोस्, अब यो कोही कोही सुन्ने मान्छेले के सोच्या हुन्न, खानु नपुगी लाइनु नपुगी बाजा गाजा देउडा लियो र केही माग्ने जस्ता पनि मान्नु भएको छ कि प्रधानमन्त्रीज्यूले, हाम्रा नेताहरूले केहीका लागि पनि चासो नराखेका हुन् कि। हामी त केही न केही संस्कृति जगाउँला, केही न केही आफ्नो परिवर्तन गरौँला, आफ्नो केही बुबा बाजेको नाम कमाएर हाम्रा बालबच्चालाई पनि सिकाउँला भनेर लागेका हौँ। हेर्नुहोस्, अब अहिलेसम्म लागि केही त्यो प्रगति अब हाम्रो भएको छैन। त्यो कुराका लागि पत्रकारले हामीलाई केही न केही हुन्छ कि भनेर हामी यहाँसम्म पुगेका हौँ।
मेरो नाउँ शिवलक्ष्मी बडुवाल, छाना रारा नगरपालिका वार्ड नम्बर 10, मेरो घर गाडापानी।
हजुर हजुर, घाँडापानीबाट आउनुभयो है।
हजुर
तपाईँहरू यो कर्णालीको सांस्कृतिक संरक्षण अभियानमा जोडिएर काठमाडौँ आउनुभएको रहेछ। यो अभियान अनि तपाईँहरू यहाँ आउनुको उद्देश्य के होला? तपाईँले लुगा यस्तो लगाउनु भएको छ, गहनाहरू त्यहीँको लगाउनु भएको छ होइन, यो त अलिअलि कम पनि हुँदै गएको छ कि अहिले कस्तो छ?
हजुर। यो अहिले सर पहिला हाम्रो धेरै लुकेको थियो, अहिले यो त हाम्रो मुगुमा धेरै बढेको छ।
हो
अब कुनैमा अब हामीले महिलाहरूको कार्यक्रममा पनि हामीले पुरानै गहनाहरू देखाउने गरेको छौँ। हामीले यो हात बाला माला र सबै लाएर जाने पुरानो हाम्रो मुगुमा त स्वास्थ्य यो पुरानो चलन यति बढिरहेको छ। अनि त्यस कारणले हामीले अब यो चलन पनि पुरानो संस्कृति पनि हामीले राजधानीमा लगेपछि केही न कुरा हामीले पनि सहयोग पाउँछौँ कि कुनै हाम्रो बढ्ने हिम्मतहरू झन् बढ्छ कि भनेर हामी अब काठमाडौँसम्म आएका हौँ।
ए
र अनि मलाई कस्तो लाग्यो सर, योमा हामीले मुगुमा जतिको हामीले मान्यता पाएको छौँ नि त यो हाम्रो यो ड्रेसले अनि हामी कलाकारले अनि जतिको हामीले के अरे जानकारी दिएछौँ गाउँ गाउँमा, हाम्रो टोल टोलमा हुन्छ नि त। हामी अब कुनै भएपछि यस्तै हाम्रो गाउँमा पुरानो संस्कृति भनौँ र हामी देउडा संस्कृति लाग्ने, हाम्रो बाबा बाजे पालाको यस्तो यो पुरानो चिजहरूलाई हामीले सुन जस्तै लगाउनु पर्छ भनेर हाम्रो अहिले बिहामा पनि पुरै यही हाल्छ हाम्रो अहिले।
हजुर।
पहिला लुकेको थियो सुन हाल्छ, अहिले पुरानो हामी चाँदी भनौँ र चाँदी हातै छापहरू मुन्दाहरू हाल्ने गर्छौँ क्या हामी। त्यो ठ्याक्कै हामीले रिटर्न भइसक्यो क्या हाम्रो। त्यो हुँदाखेरि अहिले नि अब काठमाडौँ आउँदाखेरि कस्तो भयो कि त्यो हामीलाई चिन्दै नचिन्ने जस्तो के पुरानो संस्कृति हो कि होइन भन्ने जस्तो फिल आएको छ क्या हामीलाई।
तपाईँहरूले पटक पटक प्रयास गर्नुभयो, कसैले भेट्न नदिँदाखेरि चाहिँ अलि हाम्रो संस्कृतिलाई हेला गरे कि जस्तो लाग्यो।
हेलाङ गरेको जस्तो। र अनि यो पुरानो अब अहिले बालेन शाहले भन्नुहुँदा अहिलेको सरकारले भन्नुहुन्छ नि त, आफ्नै ठाउँ गरेर खाऊ, आफ्नै ठाउँ बसेर खाऊ भन्ने शब्द छ नि त। त्यो शब्द हामीले पनि आफ्नै पुरानै संस्कृति लगाउने, आफ्नै ठाउँ बसेर कमाइ धमाइ खाने, आफ्नै जग्गा जमिनको बालीहरूलाई अनि उत्पादन गरेर प्रगति बनाइदिने, अनि एक पातीलाई 500 जाने बनाउने, अनि दुई पातीलाई अनि 1000 रुपियाँ अब त्यो बाली अनुसारको हुन्छ त, कोदोको कति हाल्ने, काउनीको कति हाल्ने, चिनोको कति हाल्ने। अहिले त हाम्रो धेरै मोल छैन त, हाम्रो चिनो काउनीको मोल छैन, कोदोको मूल्य छैन, घोगाको मूल्य छैन, जौको मूल्य छैन, धानको मूल्य छैन, यो भट्टाको सिमीको मूल्य छैन त। हो त्यसरी हामी आफ्नै ठाउँमा प्रगति गर्ने र आफ्नै ठाउँ उत्पादन गरेर त्यो भाउ पनि बढाइदिने क्या हामीलाई, हामी किसानहरूलाई बढाइदियो भने हामीले एकदम मजा पनि भयो। हामीले किन विदेश जानुपर्ने, किन हामीले काठमाडौँ आउनुपर्ने, त्यही मुगुमा सबै चिज पाइन्छ नि त हामीलाई त। हो त्यो गर्दा एकदम हामी सजिलो पनि हुन्थ्यो। अनि एउटा कुरो के छ कि यो सामान बिक्री गर्दाखेरि हामीलाई मुगुमै बिक्री होस्, व्यापारी पनि मुगुमै जाओस्, हामीले नेपालगञ्जमा नआउनु परोस्, सुर्खेतमा आउनु नपरोस्, काठमाडौँमा आउनु नपरोस्, त्यही मुगुको हाम्रो सदरमुकाममा गएर हाम्रो यो सबै बालीको मूल्य तोकेर अनि बिक्री गरोस् भन्ने एउटा हाम्रो त्यही आशा पनि छ हुनु। हामीले दुःख यहाँ नपाओस्। हाम्रो मुगुमा धेरै दुःख हुन्छ, व्यापारको लागि धेरै दुःख हुन्छ। हाम्रो स्याउ फलेको हुन्छ, स्याउ कुहिएर गएको हुन्छ। हाम्रो यता अनि धेरै उनाज भएको मान्छे उनाज कहाँ फालु रे, केही बिक्री भएन भन्ने हुन्छ। अनि त्यो उनाज पनि हामी एक वर्षको एक वर्ष खाएपछि हामीलाई मिठो लाग्दैन, स्वाद लाग्दैन भन्छौँ कि हाम्रो कोदालाई, त्यस्तो भन्छौँ कि हामी। अनि त्यस्तो त्यस्तो हुँदामा हाम्रो उनास हुन्छ नि त। त्यो हाम्रो सरकारले अहिले हामी त्यस्तो खालको हाम्रो गुङबडी बजारमा, हाम्रो सदरमुकाममा त्यस्तो खालको नीति ल्याइदियो भन्ने हाम्रो त्यही।
जस्तो तपाईँले भन्नुभयो नि खाद्य बालीहरू फलफुलहरू कुहिएर गएको छ, खेर फाल्न परेको छ, बजार तल सुर्खेतमा नेपालगञ्जमा छ। अहिले माथि मुगुमा चाहिँ तपाईँको मात्रै हो कि सिङ्गो गाउँको सबैको यस्तै दुःख हो, के छ?
हाम्रो सिङ सबै हो, मुगुको सबै दुःख यही हो।
हजुर।
हाम्रो सबै चिज पाइन्छ सर, त्यहीको उ भएको छैन लगानी त्यस्तो हुनु भएको छ। अहिले नि सानो कुरामा लगानी अब हुन्छ त नि, अहिले हामी धेरै आउँदै यहाँ धेरै देख्यौँ सर। सानो एउटा छेतामा त्यो ठाउँमा हरेक किसिमको सामान राखेर बिक्री गर्नु हुन्छ। हाम्रो माथि ठुला ठुला घर हुन्छ हुनु, त्यो घरको ऊ हुँदैन के, त्यो घर कुन ठाउँमा लगानी गर्ने हामीलाई थाहा छैन नि त। हो त्यस्तो त्यस्तो सरकारले पनि हामीलाई पनि हुनु हाम्रो जिल्लामा हाम्रो उमा मुगुमा पनि हामीले त्यस्तो खालको जानकारी सुझाव सल्लाह दिनु पर्यो क्या हामीलाई।
त्यही कुरा भन्नको लागि, त्यही कुरा सरकारलाई सिकाउनको लागि तपाईँहरू काठमाडौँ आउनुभयो।
त्यो कुरा सरकारबाट माग लिनको लागि र त्यस्तो कुरा जानकारी पाउनको लागि हामी यहाँसम्म आयौँ। अनि सबभन्दा एउटा हाम्रो यो भेषलाई, हाम्रो यो पुरानो चलन चल्तीलाई एकदम मान्यताको लागि हामीले सधैँ हामीलाई पछि हाम्रो चेलो नातिसम्म पनि चलोस्, यो बिचमा जस्तै नलुकोस् भन्नु कारणले त्यही कारण हामी काठमाडौँसम्म आएको।
हजुर। हुन्छ, हस्, तपाईँलाई धन्यवाद छ।
हस्, नमस्कार सर।
मेरो नाम छक्कीलाल नेपाली, छायाना रारा नगरपालिका वडा नम्बर 10 झाकोट मुगु हो घर।
हजुर। मुगुदेखि आउनुभएको छ होइन, तपाईँको लगाई ड्रेस तपाईँले टाउकोमा पनि केही लगाउनु भएको छ, केही सिउरिनु भएको छ होइन, यी चिजहरू के के हुनेछ मलाई भन्नुहोस् न सुरुमा।
यो हाम्रो पुरानो संस्कृतिको पुरानो हाम्रो बाजामा जस्तै हाम्रो यस्तै यस्तै ड्रेसहरू, यस्तै अनि पटुकाहरू, यस्तै स्टोकोटहरू, यस्तैहरू।
हजुर।
हाम्रो यो कुनै शुभ विवाहमा, व्रतबन्धमा अनि यसै यसैमा हामीले एउटा बाजा रोमान्टिक गर्नको लागि यस्तो ड्रेस हामीलाई अब अनिवार्य नै चाहिन्छ। अनि त्यसको पछाडि हेर्नुहोस् यो अनि हामीले आफै म आफै नै एउटा बाजा समितिको अध्यक्ष पनि हो म।
हजुर।
अनि भोलिको दिनमा पनि अब मभन्दा पनि साना साना भाइहरू पनि छन्, अनि भोलिका युवा कणदास केटाहरू पनि छन्, उहाँलाई पनि मैले एउटा उहाँलाई सिकाउनु छ, उहाँलाई जानकारी गराउनु छ। यसरी चाहिँ हामीले यो संस्कृतिलाई अगाडि यसरी चाहिँ पञ्चबाजा हो, पञ्चबाजा भनेको अमूल्य पनि हो। हेर्नुहोस्, शुभ विवाहमा जाने बाजा पनि त्यही हो, सडक नाटकमा, राजनीतिक दलमा सबै ठाउँमा प्रयोग हुने हाम्रो यो बाजा पञ्चबाजा हो। यो बाजाको महत्त्व कसरी लिनुपर्छ भन्ने मैले एउटा हजुरलाई एउटा कुरा राख्नु खोजेको छु कि म आफै नै चाहिँ तपाईँको अनि त्यो बाजा नै आफै नै मोड्छु, आफै नै त्यो यो तामो कसरी आउँछ भन्दा तपाईँको हामीले पहिला त यो तामो किन्नुपर्छ।
हजुर।
त्यो तामो किनेर हेर्नुहोस् हामीले अनि एउटा हुन्छन् हाम्रा त्यो भाँडा कराउनेहरू, अब भनौँ अब कामीहरू हुन्छन्, लुहारहरू जस्तै भन्छन्, उनको पासमा लिएर बनाएर त्यो चिज ल्याएर हामीले यो चाहिँ हाम्रो बल्ल गाईको छाला हुँदैन, बल्लको छाला हुन्छ।
ए।
गाईको छाला अब जे भए पनि कुनै देउतामाथि पनि अब प्रयोग पनि हुँदैन, कुनै मठ मन्दिरमा पनि प्रयोग हुँदैन। अनि त्यो चाहिँ बल्लको छाला, अनि त्यो छाला चाहिँ काटेर त्यसलाई बेसी त तपाईँको चाहिँ ओखलमा कुटेर त्यसरी चाहिँ त्यो छालालाई माडमुड गरेर त्यसको बाहिरको रुवाहरू सबै फालेर एकदम स्पेसल बनाएर त्यसको सानो सानो यानि बत्ताहरू काटेर त्यसको माथिको भागको पोडाहरूलाई ट्याक्क त्यो चाहिँ चिजलाई राखेर कति लाग्ने हो त्यसको त्यही अनुसारले बनाएर त्यसलाई मोड्न पनि मलाई पनि आउँछ।
ए।
मैले कतिपय मोडेको पनि हौँ, धेरै पनि मैले मोडेको छु त्यो सिप मलाई पनि छ। तर खासै नै अहिले चाहिँ हामी काठमाडौँ आउनुको कारण के छ भन्दा हजुर साहब, हामीले अहिलेका हाम्रा अब जे भए पनि युवा प्रधानमन्त्री सँग हाम्रो मुगु कर्णालीको अनि जे भए पनि एउटा संस्कृति अनि जगाउनको लागि एउटा पञ्चबाजाहरू अब हामीले पनि अहिले पनि हाम्रो दिदीबहिनीले पनि कुरा गर्नु, उहाँले पनि पुरानो तपाईँको चम्पाहरू, बालोहरू अनि एउटा झोडा मागलहरू सर्वप्रथम के छ भन्दा पहिले चाहिँ तपाईँको अघिबाट पञ्चबाजाहरू चाहिन्छ।
हजुर। हजुर।
पञ्चबाजा नहुँदासम्म कुनै कार्यक्रमहरू चल्दैन। राजाको अगाडि पनि जाने पनि पञ्चबाजाहरू हो, देवको अगाडि जाने पनि पञ्चबाजाहरू हो। जब तपाईँको बाजा अगाडि नजानसम्म कुनै कार्यक्रमहरू पनि मिल्दैन हेर्नुहोस्। त्यसैको साथसाथमा तपाईँको सुरु नम्बरमा बाजा के लाग्छ भन्दा महाराजी चौघराहरू लाग्छ।
हजुर।
पहिला सुरुमा महाराजी चौघरा लागिसक्यो भनेपछिमा त्यो देउताको पहेटमा लाग्ने हो त्यो। शुभ विवाहमा जाँदाखेरि तपाईँको अनि के हुन्छ भन्दा अनि पहिला चाहिँ देउताको अब कलशहरू पुज्छन् त्यहाँ।
हो।
अब ब्याउली राखेर विवाह कार्यक्रम हुन्छ, त्यसैमा चाहिँ महाराजी लाउनुपर्छ। त्यसैमा तपाईँको अनि देउताको कार्यक्रम गरिसक्यो भने अनि त्यस पछाडि विवाहको बाजो लाग्छ।
हो।
पहिला भ्याबाजो लाउनुपर्छ। भ्याबाजो लगाइसक्यो भने पछि तपाईँको आधै पहेँलो हाल्नुपर्छ। अनि कस्तो खाले पहेँलो हाल्नुपर्छ, माइती पियानो हुन्छ, पहिले पियानो हुन्छ, अनि ओह्राले पियानो हुन्छ, उकाले पियानो हुन्छ, धेरै पियानाका भावहरू पनि छन् होइन सर।
हो।
त्यसैले पनि हेर्नुहोस्, मैले अहिले आफ्नो एउटा संस्कृतिलाई पञ्चबाजालाई यस्तो ड्रेस बनाएर अझै पनि ड्रेसको पनि महत्त्व अझै पनि भएको छैन। अब आफूले आफ्नै पैसा उठाएर हामीले अब आफ्नै उ गरेर आएका छौँ, त्यति पुगे पनि छैन, अझै ड्रेस बनाउनु पनि बाँकी थियो, त्यही पनि भएला। अब सर्वप्रथम मन्त्रीज्यूलाई हामीले भेट्दाखेरि मन्त्रीज्यूसँग यही कला प्रस्तुति त्यहाँ राख्नको लागि चाहेको थियौँ र अब समूहले उहाँलाई पनि टाइम दिएन कि या हामीले त्यहाँ टाइम दिनु हुँदैन कि उहाँले, अब कस्तो हुन्छ।
अहिलेसम्म भेट भएको छैन।
हजुर, अहिलेसम्म भेट भए पनि छैन सर। अब म पनि बाजा समितिको अध्यक्ष हो, म मुगुको हेर्नुहोस् धेरै म ठाउँमा म चाहिँ मेरो मूल्याङ्कन पनि धेरैले पनि गरिरहेका छन्। अब अहिले पनि म भइगएँ होला 40 वर्ष पुगिसकेँ होला सर। यहाँदेखि पछाडि भोलिका भविष्यका युवा केटाहरूलाई मैले उहाँलाई पनि सिकाउनु छ। म पनि यसरी काठमाडौँ गएर हेर्नुहोस् मन्त्रीज्यूले मलाई पनि यसरी चाहिँ संस्कृतिको लागि यो चाहिँ पहिचान दिनुभएको छ भनेर मैले उनलाई उजास गरेर उहाँलाई पनि एउटा हौसला दिन म तयारी पनि छौँ। उहाँलाई पनि म एउटा जानकारी गर्न तयारी छु। केही सिप कलाहरू पनि अझै प्रदर्शन म बढी गर्न पनि तयारी पनि छौँ। त्यही कारणले मन्त्रीज्यू गर्न भेट्दा पाइदिए भए केही उहाँको अगाडि उहाँलाई एउटा जानकारी गर्न पाए भन्ने हो र उहाँ मौकै भेटिया छैन।